विश्व प्रसिद्ध पञ्चवर्षीय महागढीमाई मेलाको आजबाट विधिवत रूपमा सुरु भएको छ। नेपालको उपराष्ट्रपति राम सहायक यादवजीको हातबाट पूजापाठ गरी विश्व प्रसिद्ध महागढीमाई मेलाको आजबाट सुरुवात भएको छ। हरेक 5 वर्षमा विश्वको सबभन्दा बढी बलिको रूपमा चढ्ने यस मेलाको विशेषता आफ्नै किसिमको देखिन्छ। यहाँ आउने भक्तजनहरूको इच्छा पुरी भइसकेपछि बलिको रूपमा चढाइने परेवा, कुखुरा, हाँस, खसी तथा भैँसाको यहाँ बलि दिने गरिन्छ। यहाँ आउने भक्तजनहरू नेपाल लगायत भारतका धेरैजसो ठाउँबाट आउने गर्नुहुन्छ। उहाँहरूको इच्छा पुरा भइसकेपछि बलिको रूपमा धेरैजसो जानवरहरू चढाइने गरिन्छ। महागढीमाई मेलामा आउने भक्तजनहरूको विभिन्न किसिमका सुविधा समस्यालाई मध्यनजर गर्दै यस मेलाको व्यवस्थापनको जिम्मा यस महागढीमाई नगरपालिकाले लिएको छ। यहाँ महागढीमाई नगरपालिकाले आउने भक्तजनहरूलाई सञ्चारको लागि फ्री वाइफाईको सुविधा गरेको छ तथा भारतबाट आउने भक्तजनहरूको यस रुटमा आउने सम्पूर्ण रेलवेलाई सहज वातावरण बनाइदिनको लागि नेपाल सरकारले भारत सरकारसँग पनि पहल गरेको छ। यस मेलामा विश्वकै सबभन्दा ठुलो झुलुवा, मौत कुवा तथा विभिन्न किसिमका खेल मैदान पनि आउने गर्दछ र यहाँ व्यापार व्यवसाय पनि यस बेला धेरै हुन्छ र यो सम्पूर्ण व्यवस्थापन गर्ने जिम्मा यस महागढीमाई नगरपालिकाले लिएको छ। महागढीमाई मेलाले नेपाललाई विश्व सामु पहिचान गराउँदछ।